भारतसंगको सम्झौता तोड्दै नेपाली सेनाले गर्यो खतरनाक निर्णय, विदेशी जासुस पत्ता लगाउने एयरक्राफ्ट चीनबाट ल्याउँदै। तत्काल एमसीसीमा सहयोग गर्न प्रचण्ड नेपाललाई देउबाको आग्रह, नभए गठबन्धन तोडिने दिए कडा चेतावनी। एमसीसी पास नभए देशमा गृह युद्ध सुरु हुने बाबुराम भट्टराईको चेतावनी, एमसीसी पास भएपछि मात्रै देशले निकास पाउने दाबी। युक्रेनमा त्रास नफैलाउन अमेरिकालाई युक्रेनी राष्ट्रपतिको चेतावनी, रुस युक्रेन तनाव तत्काल नरोकिने रुसी राष्ट्रपतिको दाबी। चीनको पक्ष लिँदै पाकिस्तानी प्रधानमन्त्रीले दिए अमेरिका र भारतलाई कडा चेतावनी, पश्चिमाहरू काश्मीर मुद्दामा नबोलेको लगाए गम्भीर आरोप। र दार्जिलिङका नेताहरूले फेरि दिए मोदीलाई कडा चेतावनी, आफ्नो माग पूरा नभए अलग निर्णय गर्ने दाबी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। नेपाली सेनाले चीनबाट विभिन्न हात हतियार खरिद गर्ने निर्णय गरेको छ। हाल सेनासँग रहेका विभिन्न हात हतियारहरू पुराना एवं भरपर्दा नरहेकाले चीनबाट टोप, मेसिनगन लगायत जासुसी विमान पत्ता लगाउने हतियार खरिदका लागि सहमति भइरहेको सेनाले बताएको छ। आधुनिक खालको मेसिन गनले 5000 किलोमिटर परको दुश्मनलाई निशाना बनाउन सक्नेछ। जासुसी हतियारले भने हाल नेपालमा प्रवेश गर्ने विभिन्न विदेशी एयरक्राफ्टहरू जासुसी हुन् वा होइनन् भन्ने बारेमा जानकारी दिनेछ। यसले नेपालमा सुरक्षा मामिलालाई थप बलियो बनाउने सेनाको अपेक्षा रहेको छ। हाल सन् 1950 को सन्धि अनुसार नेपालले भारतको अनुमतिमा भारतकै बाटो भएर मात्रै हतियार खरिद गर्न पाउने व्यवस्था रहेको छ। तर पछिल्ला समयमा भारतले नेपाली भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो नक्सामा राखेपछि त्यो व्यवस्थालाई तोड्दै नेपाली सेनाले पनि चीन, रुस र अमेरिकाबाट हतियार खरिद गर्ने निर्णय गरेको हो। यसले भारतलाई भने झट्का दिनेछ। आशा गरौँ सेनाले चीनबाट छिट्टै आधुनिक हतियार खरिद गर्नेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको चालु अधिवेशनबाटै अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी पारित र एमसीसी पास नभए पाँच दलीय गठबन्धन टुट्ने चेतावनी दिएपछि गठबन्धनमा भूकम्प आएको छ। एमसीसी कुनै हालतमा पास गर्नुपर्ने अन्यथा सत्ता गठबन्धन नै तोड्ने देउबाको चेतावनी पश्चात संशोधन गरेर पास गर्नुपर्ने पक्षमा देखिएको गठबन्धनमाथि अर्को सङ्कट आइलाग्ने देखिएको हो। बालुवाटारमा भएको छलफलमा राष्ट्रिय जनमोर्चा बाहेक चार दलका शीर्ष नेताहरू र कार्यदलका सदस्यहरू झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की उपस्थित रहेका थिए। बैठकमा प्रधानमन्त्री देउवाले 1 फेब्रुअरीसम्म एमसीसी अनुमोदन नगराए अमेरिकाले यो परियोजना फिर्ता लैजाने भन्दै संसदबाट अनुमोदन गर्न दबाब दिएका थिए। फेब्रुअरी 1 सम्म एमसीसी अनुमोदन गराउन अमेरिकाले प्रधानमन्त्रीलाई दबाब दिइरहेको भन्दै उनले जसरी पनि यो योजना पास गर्नुपर्ने बताएका छन्। तर माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू त्यसमा सहमत छैनन्। कार्यदलमा रहेका माओवादी केन्द्रका नेताहरूले यही अवस्थामा संसदबाट एमसीसी सम्झौता अनुमोदन गर्न नसकिने बताएका छन्। जनता समाजवादी पार्टी जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सर्वसम्मतिले संसदबाट पारित गर्नुपर्ने बताएका छन्। मध्यराती ट्विट गर्दै उनले आलटाल नगरी एमसीसीलाई सर्वसम्मतिले संसदबाट पारित गर्नुपर्ने बताएका छन्। साथै उनले एमसीसी प्रकरणले नेपालका रूढिवादी कम्युनिस्टका लागि घाँटीको हाड नबनोस् भन्ने कामना समेत गरेका छन्। एमसीसी सम्झौतालाई आलटाल नगरी सर्वसम्मतिले संसदबाट पारित गरौँ, सबै एकमुख भएर जनतालाई बुझाउँ, यही बहानामा प्रतिगमन विरोधी गठबन्धन नटुटोस् भट्टराईले लेखेका छन्। यो प्रकरण नेपालका रूढिवादी कम्युनिस्टका लागि घाँटीको हाड नबनोस्, देश थप कंगाल बनेर जनसङ्ख्या अरू नघटोस्, शक्ति केन्द्रहरूको चलखेलबाट देश बर्बाद नहोस्। गठबन्धनभित्रका दलले एमसीसीको विषयमा हालसम्म ठोस निर्णय गर्न सकेका छैनन्। एमसीसी सम्झौताबारे साझा धारणा बनाउन सत्तारूढ गठबन्धनले कार्यदल बनाए पनि उसले काम अगाडि बढाउन सकेको छैन। कार्यदलमा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, कङ्ग्रेस नेता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ रहेका छन्। उत्तर कोरियाले जापानको तटमा शक्तिशाली मिसाइल हानेपछि जापान थप सशङ्कित बनेको छ। जापानका अधिकारीहरूले पत्रकार सम्मेलन गरेरै उत्तर कोरियाको यो रवैया ठिक नभएको बताएका छन्। हिजो बिहान करिब 10 बजेतिर उत्तर कोरियाले शक्तिशाली मिसाइल जापानको समुद्री तटमा प्रहार गरेको थियो, जसकारण जापानका केही क्षेत्रमा खतरनाक कम्पन गएको थियो।
जसका कारण जापानका तटीय क्षेत्रका मान्छेहरूको भागाभाग मचिएको थियो। त्यसपछि जापानका उच्च अधिकारीहरूले उत्तर कोरियाको रवैया ठिक नभएको प्रतिक्रिया दिएका थिए। कुनै समय गरिबीका कारण उत्तर कोरिया जापानको उपनिवेशमा परेको थियो, तर अहिले त्यही उत्तर कोरियाले जापानको तटमा शक्तिशाली मिसाइल परीक्षण गर्दा जापानमा त्रास फैलिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकाले रुसको सुरक्षा चिन्ताको बेवास्ता गरेको आरोप लगाउनु भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोसँगको टेलिफोन संवादमा पुटिनले युक्रेनलाई एटलान्टिक सहयोग संगठन नेटोको सहयोग गर्नु गलत भएको भन्दै अमेरिकाले युक्रेनको मामिलामा कूटनीतिक चाल चालेको आरोप लगाउनु भएको छ। यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसले युक्रेनमा हमलाको तयारी गरेको भन्दै सचेत रहन युक्रेन लगायत पश्चिमा राष्ट्रहरूलाई आग्रह गर्नुभएको थियो। व्हाइट हाउसमा सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै बाइडेनले रुसले युक्रेनमा फेब्रुअरी महिनामा आक्रमण गर्न सक्ने चेतावनी दिनुभएको हो। यसैबीच रुसले तनाव समाधान हुने सम्भावना निकै कम रहेको बताएको छ। अमेरिकाले आफ्नो प्रमुख माग अस्वीकार गरेकाले तनाव समाधानको सम्भावना निकै कम भएको रुसले जनाएको छ। रुसले सैन्य गठबन्धन नेटोमा युक्रेनको प्रवेश बन्देज गरिनुपर्ने माग गरेको छ, तर अमेरिकाले भने यो माग स्पष्ट रूपमा अस्वीकार गरेको छ। रुसले पछिल्लो केही हप्तामा युक्रेनसँगको सीमा क्षेत्रमा करिब 1 लाख सैनिक तैनाथ गरेको छ। अमेरिका सहितका पश्चिमा राष्ट्रले यसलाई युक्रेनमाथि रुसी आक्रमणको तयारी भनेका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले पश्चिमा देशहरू भारत प्रशासित काश्मीरमा भएको मानव अधिकार उल्लङ्घनप्रति नबोलेको आरोप लगाएका छन्। इस्लामाबादमा चिनिया पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री खानले काश्मीरमा मानव अधिकार उल्लङ्घनबारे नबोलेका पश्चिमा देशहरू चीनले मुसलमानहरूलाई दुर्व्यवहार गरेको भन्दै बोल्नु दोहोरो चरित्र भएको आरोप लगाएका छन्। उनले भने उनीहरू चीनका उइगरका मुसलमानका कुरा गर्छन्, पाकिस्तानले यो बुझ्न सकेको छैन कि भारतको कब्जामा रहेको काश्मीरबारे पश्चिमा देश कुरा गर्दैनन्। त्यहाँ भारतले सबैभन्दा धेरै मानव अधिकार उल्लङ्घन गरेको छ। भारतको कब्जामा रहेको काश्मीरमा 90 लाख मानिसहरूको हालत खराब अवस्थामा रहेको पनि खानले बताएका छन्। खानले चीनले मुसलमानहरूप्रति गरेको दुर्व्यवहारप्रति पश्चिमा देशहरूले धेरै आलोचना गर्ने गरेको, तर पाकिस्तानका राजदूतले उक्त क्षेत्रमा गरेको भ्रमणमा त्यस्तो नपाएको बताए। प्रधानमन्त्री खानले चीन जानुअघि चिनिया पत्रकारहरूसँग कुराकानी गरेका हुन्। शीतकालीन ओलम्पिकको उद्घाटन सत्रका लागि खान चीन जाँदैछन्। दार्जिलिङका नेताहरूले 6 महिनाभित्र दार्जिलिङलाई मोदी सरकारले नहेरेमा दार्जिलिङ जता पनि जान सक्ने कडा चेतावनी दिएका छन्। दार्जिलिङको आफ्नै अस्तित्व भएको तथा भारतको संविधान अनुसार दार्जिलिङ भारतको नभएकाले पटक पटक गोर्खा जातिमाथि अन्याय बढिरहे दार्जिलिङले अलग निर्णय गर्ने गोर्खा जनमुक्ति मोर्चाका नेता विनय तामाङले चेतावनी दिएका छन्। रुसले युक्रेनमाथि हमला गरेको खण्डमा अमेरिकाले पश्चिमी युरोपसम्म ग्यास पुग्ने रुसको महत्त्वपूर्ण पाइपलाइनको ओपनिङ बन्द गर्ने चेतावनी दिएको छ। नर्ड स्ट्रिम 2 पाइपलाइनको रुसबाट जर्मनी जाने योजना रहेको छ। जर्मनीका अधिकारीहरूले बिहिबार रुसको हमलाको स्थितिमा यो परियोजनामाथि प्रतिबन्ध लाग्न सक्ने बताएका थिए। पश्चिमी सहयोगी देशले हमला गरेको खण्डमा आफूहरूले रुसको अर्थव्यवस्थालाई निशाना बनाउने बताएका छन्। उनको हालको बयानले देखाउँछ कि पश्चिमी देशले तेल पाइपलाइनको विषयमा कडा व्यवहार देखाउन थालेका छन्। रुसले युक्रेनमाथि हमला गर्ने योजना बनाइरहेको आरोप लगाइन्छ, तर उसले भने उक्त आरोप ठाडो अस्वीकार गर्दै आएको छ। तर युक्रेनी सीमामा लाखौं रुसी सैनिक तैनात हुँदा तनाव र हमलाको डर बढिरहेको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता नेड प्राइसले एनपीआरसँग भने, म स्पष्ट पार्न चाहन्छु कि यदि रुसले युक्रेनमाथि कुनै पनि प्रकारको हमला गर्छ भने नर्ड स्ट्रिम 2 अघि बढ्न पाउने छैन। तर पाइपलाइनलाई कसरी रोकिनेछ भन्ने बारे सूक्ष्म जानकारीमा आफू जान नचाहेको उनले बताएका छन्। यस्तोमा प्रश्न यो उठ्छ कि के अमेरिकासँग साँच्चै नै यो परियोजना रद्द गर्ने शक्ति छ? नेड प्राइसले भने, हामी जर्मनीसँग मिलेर यो अघि नबढोस् भन्ने कुरामा सुनिश्चित गर्न चाहन्छौँ, तर यहाँ अमेरिका र जर्मनीको बयानमा नै अन्तर देख्न पाइएको छ। अमेरिकाले पाइपलाइनको ओपनिङ नै रोकिदिने बताएको छ भने जर्मनीले यो परियोजनाबाट प्रतिबन्ध लगाइन सक्ने बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनप्रति आफ्नो समर्थन रहेको दोहोऱ्याएका छन्। युक्रेनका राष्ट्रपति किभ भोलोदिमिर जेलेन्स्कीसँगको टेलिफोन वार्तामा रसियासँगको विवादमा बाइडेनले युक्रेनप्रतिको आफ्नो समर्थन दोहोऱ्याएका हुन्।
युक्रेनमा रसियाली सैन्य दबावको विरुद्धमा बाइडेनले एकीकृत पश्चिमा मोर्चा खडा गर्ने प्रयासमा छन्, जसका कारण मस्को क्रुद्ध बनेको छ। हाल 1 लाख भन्दा बढी रसियाली फौज युक्रेनको सीमा नजिक तैनात रहेका छन्। जेलेन्स्कीसँगको वार्तामा बाइडेनले रसियाले युक्रेनमाथि थप अतिक्रमण गरे आफ्ना गठबन्धन र साझेदार देशहरूको सहयोगमा निर्णायक जवाफ दिने आश्वासन दिएका थिए। सो अवसरमा बाइडेनले युक्रेनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताप्रति अमेरिकी प्रतिबद्धता समेत दोहोऱ्याएका थिए। वार्तामा रसियाको दबावबीच युक्रेनलाई थप आर्थिक सहयोग प्रदान गर्ने विषयमा वासिङटनले अध्ययन गरिरहेको बाइडेनले बताएका थिए। सो अवसरमा युक्रेन तनाव बढिरहेका बेला त्यहाँबाट आफ्ना नागरिकलाई स्वदेश फर्किन अमेरिकाले गरेको आह्वानको युक्रेनका राष्ट्रपतिले आलोचना गरेका थिए। त्यसको जवाफमा बाइडेनले अमेरिकी दूतावास खुल्ला रहने र पूर्ण रूपमा काम गर्ने विश्वास दिलाएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।